नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दुई दिने नेपाल भ्रमणका लागि आएका भारतीय विदेश मन्त्री एस जयशंकर स्वदेश फर्किएका छन्। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन बिहिबार नेपाल आएका विदेश मन्त्री जयशंकर विभिन्न सम्झौता गर्दै भारत फर्किएका हुन्। उनी नेपाल आएर नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा मात्र सहभागी भएनन्। राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायत राजनीतिक दलका शीर्ष नेताहरूलाई भेट्नेदेखि नेपाल भारत बीचका विभिन्न सम्झौता पत्रहरूमा हस्ताक्षर समेत गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा बिहिबार काठमाडौँ स्थित भारतीय दूतावासले सिधै 20 करोडका आयोजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौतामा पत्रमा हस्ताक्षर भएको छ। यसअघि भारतीय दूतावासले एचआईसीडीपी अन्तर्गत 5 करोड रुपैयाँसम्म सिधै परियोजनाहरूमा लगानी गर्थ्यो, तर बिहिबार भने 20 करोडका आयोजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भयो। सरकारको उक्त निर्णयको प्रतिपक्ष मात्र होइन, सत्तारूढ दलभित्रकै नेताहरूले समेत चर्को विरोध गरिरहेका छन्। दूतावासलाई नेपालमा मनलाग्दी प्रभाव जमाउने गरी खर्च गर्न दिने सम्झौताले नेपालको स्वतन्त्रता, आर्थिक सम्पन्नतालाई अवरोध गर्ने र सम्झौताले अनावश्यक र अवाञ्छित राजनीतिक प्रभाव व्यवहार र हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिने भन्दै आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई प्रवेश दिने उक्त सम्झौता रद्द गर्न माग गरिएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, भारतीय दूतावासलाई सिधै 20 करोड खर्च गर्न दिने सम्झौताको विरोध हुन थालेको छ। भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भारतीय दूतावासलाई नेपालमा सिधै 20 करोडसम्म खर्च गर्न दिने सम्झौता भएको थियो, तर यो सम्झौताले नेपालको स्वतन्त्रता, आर्थिक सम्पन्नतालाई अवरोध गर्ने दाबीसहित विरोध भएको हो।
नेपालस्थित भारतीय दूतावासले सिधै परियोजनाहरूमा लगानी गर्ने रकम बढाएर 20 करोड रुपैयाँ पुर्याएपछि विरोध हुन थालेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको अवसरमा बिहिबार भारतले नेपाललाई प्रदान गर्दै आएको उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP अन्तर्गतको रकम 20 करोड रुपैयाँ नेपाली पुर्याउने सहमति भएको थियो। यसअघि भारतीय दूतावासले HICDP अन्तर्गत 5 करोड रुपैयाँसम्म सिधै परियोजनाहरूमा लगानी गर्थ्यो। भारतले यो रकम नेपालस्थित भारतीय दूतावास मार्फत सिधै खर्च गर्न पाउँछ। परियोजनाहरू आफै छनौट र तिनको कार्यान्वयन पनि आफै गर्छ। भारतसँगको यस्तो सम्झौताको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै एमालेका सांसद रघुजी पन्तले भारतीय दूतावासलाई सिधै 20 करोड खर्च गर्न दिने सम्झौता देशहित विपरीत भएको बताएका छन्। यो सम्झौताले नेपालको स्वतन्त्रता, आर्थिक सम्पन्नतालाई अवरोध गर्ने उनको दावी छ।
भारतको एकलौटी लगानी मात्र हुने स्थितिलाई चाहिँ हामीले स्वीकार्नुहुन्न। त्यसमा अमेरिका, चीन, बङ्गलादेश लगायत धेरै छिमेकी देशहरूका लगानी खुला गर्न सक्नुपर्छ। त्यसको डिटेलमा आएपछि त्यसबारेमा भनौँला। तर त्यसबारेमा एउटा चिन्ताजनक सहमति भएकोमा चाहिँ म आफ्नो चिन्ता खास गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको एउटा जनप्रतिनिधि भएको हैसियतमा सभापतिज्यू यो राख्नै पर्ने भयो प्रधानमन्त्री समक्ष। त्यो आगामी 5 वर्षका लागि भारतीय दूतावासले खर्च गर्दै आएको जुन 5 करोड रुपियाँ थियो प्रति प्रोजेक्टमा खर्च गर्न सक्ने, त्यसलाई 20 करोड रुपियाँ पुर्याउने सम्झौता पनि भयो भन्ने कुराले चाहिँ एकदमै चिन्ता लागेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भने दूतावासले नेपालमा आफू खुसी 20 करोड रुपैयाँ सिधै खर्च गर्न नपाउने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिकै बैठकमा उठेका जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री दाहालले भारतीय दूतावासले जहाँ मन लाग्छ त्यहीँ गएर लगानी गर्न नपाउने र त्यसको लागि प्रक्रिया रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले मन्त्री परिषदमा यो बारेमा लामो छलफल गरिएको पनि बताए।
मान्यजीले जे राख्नुभयो नि, यो निर्माण गर्दा भारतले मात्रै गर्ने हो कि भन्ने कुरा त्यस्तो होइन, त्यस्तो कुनै प्रावधान छैन पनि र सरकार यो विषयमा गम्भीर छ, संवेदनशील छ। कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अगाडि बढाउन सहयोग गर्न सक्छन्, उनीहरूको लगानी हुन सक्छ र खालि जताबाट लगानी भएर उत्पादन भएको भए पनि 10,000 मेगावाट लिने सम्झौता मात्रै हिजोको हो, अरू होइन। म त्यो क्लियर गर्न चाहन्छु।
भारतीय दूतावासले यसरी नेपालका परियोजनाहरू आफै छनौट र तिनको आफै कार्यान्वयन गर्ने कुराको आलोचना हुँदै आएको छ। 2059 सालसम्म भारतले यसरी सिधै लगानी गर्दैनथ्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री शेरबहादुर देउवालाई 2059 सालमा अपदस्थ गरे। त्यसपछि केही समय लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री नियुक्त भए। 2060 सालमा राजा ज्ञानेन्द्रले सूर्यबहादुर थापालाई प्रधानमन्त्री नियुक्त गरेका थिए। पहिलो पटक थापाका पालामा भारतीय दूतावासले सिधै 3 करोड रुपैयाँसम्म लगानी गर्न पाउने गरी सहमति भएको थियो। पछि बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला 2068 सालमा उक्त सहयोग रकम बढाएर 5 करोड रुपैयाँ पुर्याएको थियो। त्यो बेला पनि दूतावासले सिधै लगानी गर्न सक्ने रकम बढाइएको भन्दै आलोचना भएको थियो। यसपालि झनै त्यस्तो रकम 4 गुणाले बढेको हो। भारतले यो रकम शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, विपन्न वर्गलाई सहयोग तथा तालिम शीर्षकमा खर्च गर्दै आएको छ।
दर्शक वृन्द, भारतका विदेश मन्त्री एस जयशंकर दुई दिने भ्रमण सकेर स्वदेश फर्किएका छन्। भ्रमणको पहिलो दिन राजनीतिक भेटघाट गरेका जयशंकरले दोस्रो दिनमा केही धार्मिक र औपचारिक कार्यक्रमलाई समय दिएका छन्। भेटवार्ताका क्रममा विद्युत व्यापारबारे महत्त्वपूर्ण सहमति भएका छन्, तर इपिजी र सीमा समस्याबारे प्रचण्ड सरकारले कुरा राख्न सकेन। यस्तो उनको भ्रमण नेपालका लागि कतिको सार्थक भयो?
राष्ट्रिय सभा चुनावका लागि शीर्ष राजनैतिक दलहरूका बीचमा महागठबन्धनको तयारी भइरहेका बेला भारतीय विदेश मन्त्री एस जयशंकर दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीका विश्वासपात्र जयशंकर नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठकमा सहभागीको न्यू पारेर बिहिबार नेपाल आएका उनी शुक्रबार स्वदेश फर्किएका हुन्। झण्डै 26 घण्टा नेपालमा रहँदा जयशंकरले उच्चस्तरीय राजनैतिक भेटघाटसँगै द्विपक्षीय आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा परिवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा र संस्कृति तथा राजनैतिक विषयमा छलफल र सहमति गरेका छन्, जसमा नेपालको 10,000 मेगावाट बिजुली भारतले 10 वर्षमा खपत गर्ने सहमति भएको छ।
10 वर्षमा 10,000 मेगावाट हामीले एक्सपोर्ट गर्नलाई असम्भव छैन, सम्भव छ। अब त्यसमा अरू पनि प्रोजेक्टहरू 10 वर्ष भनेको त धेरै टाइम बाँकी छ र हामीले 12 वर्षभित्र चाहिँ 28,000 मेगावाट बनाउने र 15,000सम्म एक्सपोर्ट गर्ने भनेर गभर्मेन्टको एउटा प्लान पनि बनेको छ।
यस्तै नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमतिमा हस्ताक्षर भएको छ। नेपालको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि 10 अर्ब रुपैयाँ नेपाली अनुदान सहयोग गर्ने सहमति भएको छ।
नेपालको भूकम्पको रिकन्स्ट्रक्सनको लागि, पुनर्निर्माणको लागि त्यसमा चाहिँ इन्डियाले अहिले हालसालै फाइनेन्सियल असिस्टेन्स घोषणा गरेको छ। त्यो प्याकेज चाहिँ 1000 करोड नेपाली रुपियाँको नयाँ सहयोगको घोषणा।
त्यो सबै अनुदान हो कि?
यो अनुदान हो, यो यस अनुदान।
साथै high impact community development project HICDP कार्यान्वयन सहमतिमा अर्थ सचिव कृष्णहरि पुस्कार र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्ताक्षर गरेका छन्। काठमाडौँ स्थित भारतीय दूतावासले अब उक्त परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्ने भएको छ। तर मापदण्ड र प्रक्रिया बिना नै उक्त परियोजना लगानी भएपछि प्रमुख प्रतिपक्षी एमाले देशको हित विपरीत सम्झौता भएको दावी गरेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने उक्त प्रभावयुक्त सामुदायिक विकास आयोजना HICDP सम्झौता मापदण्ड र प्रक्रियामा रहेको बताएका छन्। साथै भारतले आफू खुसी उक्त रकम खर्च गर्न नपाउने बताएका छन्।
हामीले मन्त्री परिषदमा त्यो बारेमा लामै छलफल गरेर यो अब भारतले जहाँ पायो त्यहीँ लगानी गर्ने या जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने त छैन, त्यसको प्रक्रिया छ। नगरपालिकाभित्र कुन प्रक्रियाबाट लगानी गर्न सक्ने, गाउँपालिकाभित्र या अन्य त्यो प्रक्रियाबाट गएर मात्रै हुन्छ।
यसअघि भारतले एचआईसीटीपी अन्तर्गत दिने रकम 3 करोडबाट सुरु भएर 5 करोड हुँदै 20 करोड पुगेपछि उक्त परियोजनाबारे आशंका उब्जिएको हो। यस्तै भारतीय विदेश मन्त्री जयशंकरसँग भ्रमणका क्रममा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले समेत भेट गरेका छन्। भेटमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल लगायतको उपस्थिति रहेको थियो। जयशंकरले नेपालको क्रिकेट विकासमा सहयोग विस्तार गर्ने प्रतिबद्धता दिएका छन्। यस्तै शुक्रबार बिहान पशुपति दर्शन गरेका जयशंकर दिउँसो नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा सहभागी हुँदै त्रिभुवन विश्वविद्यालयको पुस्तकालय उद्घाटन गर्न पुगेका थिए। भ्रमणको पूर्व निर्धारित विषयमा सहमति भए पनि नेपाली पक्षले भारत प्रबुद्ध समूह इपिजी र सीमा समस्याबारे भने स्पष्ट धारणा राख्न सकेन। साथै चीनका कामदार र लगानीमा बनेको नेपालको विद्युत भारतले खपत गर्ने वा नगर्ने भन्नेबारे समेत उल्लेख भएको छैन। उच्चस्तरीय राजनैतिक भेटघाटका क्रममा भारतीय विदेश मन्त्री जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित मधेसवादी दलका नेतृत्वहरूसँग समेत भेटवार्ता गरेका थिए। जयशंकर प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति पौडेल भेट्न सरकारी निवास पुगे पनि अन्य नेताहरूलाई भने होटलमै बोलाएर राजनैतिक भेटघाट गरेका थिए। जयशंकरको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धमा थप मजबुत हुने नेपाली पक्षले विश्वास लिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी।
दर्शक वृन्द, 2060मा सूर्यबहादुर थापा प्रधानमन्त्री भएका बेला साना आयोजनामा सोझै लगानी गर्ने गरी साना विकास परियोजना एसडीपी सञ्चालन गर्न भारतलाई अनुमति दिएको थियो। त्यस बेला प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 3 करोड थियो। पछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा आयोजनाको बजेट सीमा बढाएर 5 करोड रुपैयाँसम्म पुर्याइएको थियो। 2072को संविधान अनुसार यो आयोजना कार्यान्वयनमा अवरोध आयो। 2075मा केपी शर्मा ओली नेतृत्वको सरकारले कार्यान्वयनलाई सहज बनायो। 2076 पुसमा केपी शर्मा ओली नेतृत्वको सरकारले दूतावासबाट नै खर्च गर्ने कार्यक्रमलाई निरन्तरता दिँदा नयाँ नयाँ भूराजनीतिक सङ्कट समेत ल्याउन सक्ने निष्कर्षका साथै यो कार्यक्रमको म्याद थप गरेन। मन्त्री परिषदले उक्त परियोजना अन्तर्गत प्राप्त हुने भारतीय सहयोगलाई संघीय सरकारको बजेटरी सिस्टमभित्र ल्याउने निर्णय गरेको थियो, तर भारतले यो परियोजना दूतावास मार्फत चलाइराख्न पाउनुपर्ने भन्दै कूटनीतिक दबाब दिएको थियो र यो कार्यक्रमले 2077 सालबाट पुरानै स्वरूपमा निरन्तरता पाइरह्यो। यो रकम अहिले सरकारी बजेटरी प्रणालीमा आउँदैन र दूतावास आफैले आयोजना बाँडेर सोझै भुक्तानी गर्छ। यदि सरकारले यो निर्णयमा पुनर्विचार गरेन भने भारतीय दूतावासले 20 करोड सिधै खर्च गर्नेछ र समुदायसम्म नै भारतीय प्रभाव र हस्तक्षेप विस्तार हुने प्रष्टै देखिन्छ। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।